यति बेला आर्थिक वर्ष 2082-83 को वित्तीय विवरण सार्वजनिक गरेका 15वटा बैंक तथा वित्तीय संस्थाहरूले यो वर्ष आफ्ना सेयरधनीलाई के कति लाभांश दिन सक्नेछन् सोही विषयलाई चर्चा गर्नेछौँ। यति बेला 3वटा वाणिज्य बैंक, 6वटा विकास बैंक र 6वटा लघुवित्त कम्पनीहरूले आर्थिक वर्ष 2082-83 को वित्तीय विवरण सार्वजनिक गरेका छन्। जसमध्ये यी 15वटा बैंक तथा वित्तीय संस्थाहरूमध्येबाट 14वटा बैंक तथा वित्तीय संस्थाहरूले भने यो वर्ष आफ्ना सेयरधनीलाई लाभांश दिन सक्नेछन् भने एउटा विकास बैंकले भने यो वर्ष आफ्ना सेयरधनीलाई लाभांश वितरण गर्न सक्ने छैन। यो वर्ष यी 15वटा बैंक तथा वित्तीय संस्थाहरूले के कति लाभांश वितरण गर्दैछन् एक एक गरी चर्चा गरौँ। सबैभन्दा पहिले जाउँ वाणिज्य बैंकहरू। यति बेला 3वटा वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2082-83 को वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्, जसमध्ये सानिमा बैंक, एनएमबी बैंक र सिद्धार्थ बैंक रहेका छन्। यो वर्ष सानिमा बैंकले आफ्ना सेयरधनीलाई 20.85% सम्म लाभांश दिन सक्ने क्षमता बनाएको छ। अर्थात् यो वर्ष यो बैंकको लाभांश क्षमता भने 20.85% देखिएको छ। त्यसै गरी कुरा गरौँ एनएमबी बैंकको। एनएमबी बैंकले यो वर्ष आफ्ना सेयरधनीलाई 9.08% सम्म लाभांश दिन सक्ने क्षमता देखाएको छ। त्यसै गरी कुरा गरौँ सिद्धार्थ बैंकको। सिद्धार्थ बैंकको लाभांश क्षमता भने 26.15% देखिन्छ। अब यी तीनवटा बैंकको लाभांश क्षमता त हेरिहाल्यौँ। 2083 साउन 18 गते दोस्रो बजारमा यी तीनवटा बैंकको सेयर मूल्य के कति छ त्यो पनि हेरौँ। सानिमा बैंकको प्रति किता सेयर मूल्य आजको दिनमा 374 रुपियाँ प्रति किता छ। त्यसै गरी कुरा गरौँ एनएमबी बैंकको। एनएमबी बैंकको आजको दिनमा प्रति किता सेयर मूल्य भने 247 रुपियाँ रहेको छ। सिद्धार्थ बैंकको लाभांश क्षमता 26.15% रहेकोमा आजको दिनसम्म यस बैंकको प्रति किता सेयर मूल्य भने 427 रुपियाँ रहेको छ। त्यसै गरी अब जाउँ विकास बैंकहरूतर्फ। यति बेला 6वटा विकास बैंकले वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमा रहेको छ कामना सेवा विकास bank, Sangrila development bank, Saindesunga development bank, Miteri development bank र सप्तकोशी डेभलपमेन्ट बैंक र एक्सेल डेभलपमेन्ट बैंक। यी 6वटा विकास बैंकहरूमध्येबाट यो वर्ष सप्तकोशी डेभलपमेन्ट बैंकले आफ्ना सेयरधनीलाई लाभांश दिन सक्दैन, किनभने यस बैंकको वितरणयोग्य मुनाफा ऋणात्मक छ, जसकारण यो वर्ष यस बैंकले आफ्ना सेयरधनीलाई लाभांश दिन सक्ने छैन। हुन त विगतका वर्षहरूमा पनि यस बैंकले भने आफ्ना सेयरधनीलाई लाभांश वितरण गर्न सकेको थिएन। 2075-76मा यस बैंकले आफ्ना सेयरधनीलाई लाभांश वितरण गरेको थियो। त्यस यता भने यो बैंकले कुनै पनि वर्ष लाभांश वितरण गर्न सकेको छैन। अन्य 5वटा बैंकले भने यो वर्ष आफ्नो सेयरधनीलाई लाभांश दिन सक्नेछन्। अब एक एक गरी चर्चा गरौँ। कामना सेवा विकास बैंकको लाभांश क्षमता 15.16%, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 13.19%, साइन्डेसुङ्गा डेभलपमेन्ट बैंकको 16.86%, मितेरी डेभलपमेन्ट बैंकको 12.73% र एक्सेल डेभलपमेन्ट बैंकको लाभांश क्षमता भने 14.38% रहेको छ। अब यी 6वटा बैंकको सेयर मूल्यलाई चाहिँ हेर्दाखेरि सप्तकोशी डेभलपमेन्ट बैंकले लामो समयदेखि लाभांश पनि दिन सकेको छैन र यो वर्ष पनि लाभांश दिन नसक्ने भए पनि यसको सेयर मूल्य भने यी 6वटै विकास बैंकहरूमध्ये चाहिँ सबैभन्दा धेरै छ। यसको आज साउन 18 गते बजार बन्द भइसकेको मूल्यलाई आधार मान्दा यस बैंकको प्रति किता सेयर मूल्य भने 831 रुपियाँ छ। त्यसै गरी कुरा गरौँ साङ्ग्रिला डेभलपमेन्ट बैंकको। साङ्ग्रिला डेभलपमेन्ट बैंकको प्रति किता सेयर मूल्य 413 रुपियाँ छ। यस बैंकको लाभांश क्षमता 13.19% छ। कामना सेवा विकास बैंकको प्रति किता सेयर मूल्य 476 रुपियाँ छ भने कामना सेवा विकास बैंकको लाभांश क्षमता 15.16% रहेको छ। साइन्डेसुङ्गा डेभलपमेन्ट बैंकको प्रति किता सेयर मूल्य 412 रुपियाँ रहेको छ भने यस बैंकको लाभांश क्षमता 16.86% रहेको छ। त्यसै गरी एक्सेल डेभलपमेन्ट बैंकको प्रति किता सेयर मूल्य 591 रुपियाँ रहेकोमा यस बैंकको लाभांश क्षमता 14.38% रहेको छ। 6वटा माइक्रो फाइनेन्स कम्पनीहरूले पनि आर्थिक वर्ष 2082-83 को वित्तीय विवरण सार्वजनिक गरेका छन्। ती माइक्रो फाइनेन्स रहेका छन् first micro finance, RSTC micro finance, साना किसान विकास लघुवित्त, आत्मनिर्भर लघुवित्त, मौली लघुवित्त र हिमालयन लघुवित्त। यो वर्ष फर्स्ट माइक्रोफाइनान्स लघुवित्तको लाभांश क्षमता 10.13%, आरएसटिसी लघुवित्तको 10.97%, साना किसान विकास लघुवित्तको 33.46%, मौली लघुवित्तको 42.58% र हिमालयन लघुवित्तको 27.13% लाभांश क्षमता छ भने यसमा चाहिँ हामीले चाहिँ आत्मनिर्भर लघुवित्तको लाभांश क्षमतालाई भने यो टेबलमा चाहिँ उल्लेख गरेका छैनौँ। यो लघुवित्तको लाभांश क्षमता भने 100% भन्दा पनि धेरै छ। यस लघुवित्तले आर्थिक वर्ष 2082-83 मा जम्मा 6 करोडभन्दा बढी नाफा गरेको छ। यसको चाहिँ पेड अप क्यापिटल न्यून छ। विगतका वर्षहरूमा यस लघुवित्तको वितरणयोग्य नाफा चाहिँ जुन सञ्चित गरेर राखेको छ यो लघुवित्तले, त्यसकारण चाहिँ यो लघुवित्तले चाहिँ वित्तीय विवरणमा कति लाभांश दिने भनेर चाहिँ नदेखाए पनि यो लघुवित्तको लाभांश क्षमता भने 100% भन्दा पनि माथि छ। तर लघुवित्त वित्तीय संस्थाहरूले भने अधिकतम 15%, सरी, लघुवित्त वित्तीय संस्थाहरूले अधिकतम 25% सम्म मात्र लाभांश दिन पाउँछन्। त्यो पनि खराब कर्जा न्यून भएको वा चाहिँ पुँजीकोष राम्रो भएका लघुवित्तले भने अधिकतम 25% सम्म लाभांश दिन पाउँछन्। लघुवित्तको लाभांश वितरणमा नेपाल राष्ट्र ब्याङ्कले क्याप लगाइदिएको छ। खराब कर्जा उच्च भएका 15% माथि भएका लघुवित्तले लाभांश वितरण गर्न पाउ। यी लघुवित्तको सेयर मूल्य अनुसार चाहिँ लाभांश क्षमतालाई चाहिँ कम्पेयर गरौँ। फर्स्ट माइक्रो फाइनेन्सको लाभांश क्षमता 10.13% छ भने आजको दिनसम्म यसको प्रतिकिता सेयर मूल्य भने 769 रुपियाँ रहेको छ। त्यसै गरी आरएसटिसी लघुवित्तको 10.97% लाभांश क्षमता रहेकोमा 640 रुपियाँ प्रतिकिता सेयर मूल्य छ। त्यसै गरी साना किसान विकास लघुवित्तको लाभांश क्षमता 33.46% भए पनि यस लघुवित्तको प्रतिकिता सेयर मूल्य भने 753 रुपियाँ रहेको छ। आत्मनिर्भरको त हामीले योभन्दा अगाडि नै कुरा गऱ्यौँ। यसको लाभांश क्षमता 100% सम्म पनि छ, तर चाहिँ यो लघुवित्तले 100% लाभांश त वितरण गर्न पाउँदैन, 25% सम्म। यो लघुवित्तको चाहिँ खराब कर्जालाई हेर्दाखेरि चाहिँ खराब कर्जा र पुँजीकोषलाई हेर्दाखेरि यसले चाहिँ 15 देखि 20% को हाराहारीमा चाहिँ लाभांश यो वर्ष दिन सक्छ। त्यसै गरी मौली लघुवित्तको प्रतिकिता सेयर मूल्य 1680 रुपियाँ छ, तर मौली लघुवित्तको लाभांश क्षमता 42% देखिन्छ भने हिमालयन लघुवित्तको 27% लाभांश क्षमता छ, तर यो लघुवित्तको प्रतिकिता सेयर मूल्य नै आजको दिनमा 884 रुपियाँ रहेको छ। यो वर्ष चाहिँ यी 15वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन वित्तीय विवरण सार्वजनिक गरेका छन्, 15वटा मध्येबाट 14वटाले चाहिँ लाभांश दिन सक्नेछन्। तपाईँले पनि यी 14वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो अवस्था हेरेर लाभांश क्षमता र सेयर मूल्यलाई चाहिँ कम्पेयर गरेर चाहिँ सेयर किन्ने, बेच्ने, होल्ड गर्ने चाहिँ निर्णय गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।